सुरेश छेत्री परिवारबाट, शहीद सुरेश छेत्री परिवारले तपाईँहरूलाई जुन चाहिँ सहयोग गर्नुभएको छ, विशेष गरी तपाईँको आन्तरिक हृदयबाट उहाँको परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
एकदम उहाँको परिवारलाई अब जो हाम्रो शहीद होइन, शहीद सुरेश छेत्री, उहाँको परिवारलाई त एकदमै धेरै धेरै मेरो बाजे बोजूहरू जति पनि यहाँ गरिब दुखी बाजे बोजूहरू छ उहाँको आत्माले शान्ति पाओस्।
हजुर।
अनि उहाँको परिवारहरू जो आउनु भएको छ उहाँहरूलाई त धेरै धेरै आशीर्वाद त छँदै नै छ। र यस कारणले अब अरू पनि तपाईँहरू जो हाम्रो परिवारसँग आउनु भएको छ दिदीबहिनी दाजुभाइहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद अनि आशीर्वाद दिई अब यो सामानहरूलाई हामी आफ्नो बाजे बोजूहरूलाई तपाईँहरूले ल्याउनु भएको यो होइन खानापिनाहरू अहिले अब बेलुकालाई हामी यो बाँडिदिनेछौँ। र अब फेरि फेरि पनि यसरी नै समय पायो भने तपाईँहरू बाजे बोजूहरूको आशीर्वाद लिन आउनुहोस् भन्ने मेरो अनुरोध गर्दछु। धन्यवाद।
म्याम, 2012 सालमा बनेको यो वृद्ध आश्रममा है के के असुविधाहरू हजुरले अहिलेसम्म झेलिरहनु भएको छ?
हजुर, पहिला पहिला त अब त्यस्तै हो, असुविस्ता त हुन्थ्यो। अहिले चाहिँ अब प्राय जस्तो अब यो 4 फिटको अब वरिपरि फेन्सिङ चाहिँ अब अलिकति डरै छ हामीलाई। र उहाँलाई चाहिँ अब यो उहाँ हाम्रो अनित थापा हाम्रो चेयरम्यान साहब आएर हेरिदिनु भयो र उहाँले अब प्रोसेस चलाइरहेछ, उहाँले नै यो सबै कुरो बनाउने जिम्मेवारी लिनुभएको छ। र उहाँलाई अब आएर कहिले डिपार्टमेन्टको काम कहिले सुरु हुन्छ र उहाँले चाहिँ गरिदिने भएको छ। अरू के र अरू त केही असुविस्ता त त्यति छैन।
अहिले यस आश्रम,
अब यो रिपेयरिङहरू गर्नुपर्छ, अब कतिवटा रिपेयरिङहरू चाहिँ उहाँ फेरि आएर हेरेपछि म फेरि यो काम पनि म उहाँलाई नै देखाउने छु।
अहिले यहाँ यस वृद्ध आश्रममा कतिजना आमा बाबाहरू बस्नुहुन्छ?
जम्मा 9जना चाहिँ बोजूहरू, हाम्रो लेडिस पार्टीहरू, अनि 13जना चाहिँ बाजेहरू हुनुहुन्छ। र यसरी नै अब तपाईँहरूले जुन प्रकारले रासन पानी अलिअलि भए पनि आर्थिक सहयोग दिएर उहाँहरूलाई सहायता मद्दत गरिरहेछ आफ्नो बाजे बोजू सम्झी, उहाँहरूको अब यस्तै प्रकारले गुजारा चल्दैछ। र अब तपाईँहरूले अझै उहाँहरूलाई नै मुखैमा सोधेको भए झन् राम्रो हुने थियो, किनकि अब यहाँको खानापिना कस्तो छ के छ त्यो चाहिँ तपाईँहरूले सोध्नुपर्ने थियो, तपाईँहरूलाई जानकारी हुन्थ्यो भन्ने मेरो पनि अब
अहिले त्यो त सोधिनँ, राम्रै छ, खानाको केही दुःख छैन।
नेपाल मतलब त्यो गभर्मेन्ट
गभर्मेन्टबाट चाहिँ हामीले प्रोसेस चाहिँ चलाएको छौँ।
होइन, जस्तै अब कुनै दिन खानाहरूको अब
अहिले त त्यस्तो अवस्था त आएको छैन
अनि फेरि सुन्नुमा आयो यहाँ त पुलिसहरूले पनि बाटोमा कहीँ भेट्यो भने यहाँ ल्याइदिन्छन् अरे भन्ने सुन्नुमा आयो।
होइन। उहाँहरूले अब जस्तो अब थानाको अगाडि कोही अब गरिब दुखीहरू अब आयो भने, जस्तो बाजे बुढो बाजेहरू बोजूहरू आयो भने त उहाँहरूले चाहिँ अब यहाँ ओल्ड एज छ, रोहिणीमा ओल्ड एज छ भने यो चाहिँ अब रोहिणी ओल्ड एज चाहिँ एकदमै उयो चलिआएको भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ यहाँ ल्याइदिनुहुन्छ। अब छैन भने जग्गा छैन भनिदिन्छौँ, छ भने चाहिँ अब राखिदिन्छु।
होइन, राखिदिनुहुन्छ, त्यही पनि उहाँहरूको खानाहरू जस्तै अब कुनै ओसी पुलिसहरूले ल्याएर जान्छ, त्यतिखेर तपाईँहरू केही भन्नुहुन्न?
होइन। अब के भन्नु, पुलिस प्रशासनसँग त हामीले त एउटा मेलमिलापमा नै बस्नुपर्छ। उहाँहरूले पनि एउटा समाजको सेवा गरिल्याएको छ, हामी पनि तपाईँहरू पनि समाजको सेवा यसरी गरेर मिलेर नै आउनुपर्छ।
होइन, त्यो त ठिकै हो। सहयोग जो जसले सहयोगी हातहरू छ उहाँहरूले नै आएर तपाईँहरूलाई दिन्छ, यो होइन कि तपाईँहरूलाई हप्ता हप्तामा महिना
सोध्छ कतिजना अब हाम्रो अफिसरहरूले सौदापातहरू ल्याएर महिनै पछि पनि आउँछ। त्यो चाहिँ हामी झुटा बोल्नु हुँदैन। जस्तो हाम्रो आइसी सरहरू हुन्छ, उहाँहरू उहाँको फ्यामिली लिएर महिनै पछि उहाँहरू चाहिँ एकदमै बहुत वर्ष भइसक्यो कन्टिन्यूमै आउँदैछ। अन्त कतिजना एकजना बोजू आदिवासी बोजूलाई ल्याइदियो डिएसपी साहबले होइन, त्यति बेला पनि उहाँहरूले मजाले सौदापात लिएर गयो, फेरि आयो उहाँहरू डिएसपीहरू, त्यस्तै हो आउनु।
अन्तमा के भन्न चाहनुहुन्छ? जति पनि हाम्रो दर्शकहरू हेरिरहनु भएको छ, के भन्न चाहनुहुन्छ आश्रम विषय लिएर?
आश्रम विषय लिएर त अब के भन्नु र, सबै कुरो अब तपाईँहरूको आँखाकै सामुन्ने छ, राम्रै छ। उहाँहरूलाई पनि मेरो त यति नै हो, आएर तपाईँहरूकै बाजे बोजूहरू हो, तपाईँहरूकै बाउआमा हो, आएर यसो तपाईँहरू पनि समय निकालेर आएर बाजे बोजूहरूको आशीर्वाद लिन आइदिनुहोस् भन्ने त हो मेरो दुई शब्द, अरू त के भन्नु नानी।
धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
होइन यहाँ।